नेपाली सेवाको साँझ पखबाट शरद केसीको नमस्कार। आज कार्यक्रममा सत्ताधारी जसपाभित्र विवाद चर्किँदै अध्यक्ष उपेन्द्र यादवलाई विभिन्न अधिकार, इतर समूह बेखबर।
पार्टीको हित विपरीत काममा लागेको छ, त्योमाथि कारवाही चलाउनु।
के निर्णय भयो, कसरी भयो, त्यसको बारेमा हामीलाई जानकारी भएन।
वर्षौंको पर्खाई पश्चात टनकपुर लिङ्क नहरबाट नेपालमा पानी पठाउन सुरु।
यो टनकपुरबाट अहिले जोडिएको क्यानालबाट हामीलाई 25,000 हेक्टरमा पुग्ने गरी पानी प्राप्त हुन्छ।
र अमेरिकामा एउटा लरीमा कम्तीमा 50 जनाको शव फेला परेको घटना एकदमै भयानक र हृदय विदारक रहेको व्हाइट हाउसको टिप्पणी। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
सञ्जय ढकालबाट समाचार सुन्नुहोस्। अमेरिकामा आप्रवासीहरूको तस्करी गर्न प्रयोग भएको ठानिएको एक ट्रकमा सवार कम्तीमा 50 जनाको ज्यान गएको घटनालाई व्हाइट हाउसले अत्यन्त भयानक र हृदय विदारक भनेको छ। मेक्सिकोका विदेश मन्त्रीले मृतक मध्ये 22 जना मेक्सिको भएको र अरू ग्वाटेमाला र होन्डुरसका भएको बताएका छन्। चरम गर्मीले थलिएका करिब एक दर्जन अस्पतालमा उपचाररत छन्। प्रहरीले सो घटनालाई लिएर 3 जनालाई पक्राउ गरेको छ। घटनास्थल टेक्ससको स्यान एन्टोनियोका मेयर रोन निरेनबर्गले भने,
I would urge you all to think compassionately and pray for the deceased, the ailing, their families, and we hope that those responsible for putting these people in such conditions.
म सबैलाई ती मृतकहरूका निम्ति अनि ती घाइते र तिनका परिवारका निम्ति प्रार्थना गर्न आग्रह गर्छु। यी मानिसलाई यस्तो हालतमा पुर्याउन जिम्मेदारहरूलाई कानूनको कठघरामा पुर्याइने हाम्रो आशा छ, स्यान एन्टोनियोका मेयरको भनाई। टेक्सस राज्यमा चर्को गर्मीको बेला ती मानिसहरू पानी वा चिस्याउने सुविधाको पूर्ण अभावका माझ ट्रकभित्र फँसेका थिए। उनीहरूले ज्यानको गुहार लगाएको एक स्थानीय कामदारले सुनेका थिए। सम्पन्न औद्योगिक देशहरूको समूह G7ले युक्रेन विरुद्धको अतिक्रमणबाट रुसलाई फाइदा उठाउन नदिन थप उपाय अपनाइने बताएको छ। G7को शिखर बैठकको अन्त्यमा जर्मन चान्सलर ओलाफ सोल्जले रुसका राष्ट्रपति पुटिनले जित्न नहुने भन्दै G7 लामै समयका निम्ति एकताबद्ध हुने बताए। मस्को अतिक्रमणले भइरहेको मूल्यवृद्धिको सम्बोधन गरिने पनि उनले बताए। भारतमा सम्पादक समाजले 4 वर्ष अगाडि गरेको एउटा ट्वीटका कारण सोमबार पक्राउ परेका चर्चित मुस्लिम पत्रकारलाई तत्काल रिहा गर्न माग गरेको छ। तथ्य जाँच गर्ने अल्ट न्यूज वेबसाइटका मोहम्मद जुबेर विरुद्ध धार्मिक भावनामा ठेस पुर्याएको तथा वैमनस्यता फैल्याएको आरोपसहित उजुरी परेका कारण उनलाई पक्राउ गरिएको प्रहरीले बताएको छ। सन् 2018मा उनले एक होटलले हिन्दू ईश्वरको नाममा आफ्नो पुनर्नामाकरण गरेको ट्वीट सेयर गरेको प्रहरीले बताएको छ। जुबेर नरेन्द्र मोदी सरकारको प्रखर आलोचक हुन्। श्रीलंकाको सरकारले तेल उत्पादक देशका कम्पनीहरूलाई उसको देशमा तेल आयात गरेर बिक्री गर्न अनुमति दिएको घोषणा गरेको छ। देश स्वतन्त्र भए यताकै सबभन्दा खराब आर्थिक संकटसँग जुझिरहेको श्रीलंकामा विद्यमान चरम इन्धन संकट सम्बोधन गर्ने यो पछिल्लो कदम हो। ऊर्जा मन्त्री कञ्चना विजयसेकराका अनुसार श्रीलंकाको केन्द्रीय ब्याङ्कसँग विदेशी मुद्रा नमागिकनै आयात गर्न सक्ने क्षमताका आधारमा त्यस्ता कम्पनी चयन गरिनेछन्। श्रीलंकाको विदेशी मुद्राको भण्डार लगभग रित्तो छ। सरकारले 2 सातासम्म अत्यावश्यक सेवा बाहेक अरू सबैलाई इन्धन बिक्री स्थगन गरेको छ। शहरी क्षेत्रका स्कूलहरू बन्द भएका छन् भने सबै कर्मचारीहरूलाई घरबाटै काम गर्न भनिएको छ। र अस्ट्रेलियाको पछिल्लो जनगणनाले त्यहाँको जनसंख्या झन्झन विविधतापूर्ण हुँदै गएको देखाएको छ। त्यहाँका करिब 1/4 मानिस विदेशमा जन्मिएको पाइएको छ भने आदिवासी भनेर परिचय दिनेहरूको संख्या पनि बढेको छ। पछिल्लो आँकडामा अस्ट्रेलिया आउने आप्रवासीको स्रोत मुलुक मध्ये इङ्ल्यान्डपछि रहेको चीनलाई भारतले उछिनेको देखिएको छ। जनसंख्याको 5 भागको 1 भाग अर्थात् 50 लाख भन्दा धेरै मानिसहरूले तिनको घरमा अंग्रेजी बाहेक अर्को भाषा बोल्छन्। साथै आफूलाई क्रिस्चियन भनेर चिनाउने अस्ट्रेलियालीहरूको अनुपात पहिलो पटक 50% भन्दा तल झरेको आँकडाले देखाएको छ। तपाई बिबिसी नेपाली सेवा सुनिरहनु भएको छ।
साँझ पखमा तपाईलाई स्वागत छ। नेकपा एकीकृत समाजवादी पछि मन्त्री हेरफेरलाई लिएर अर्को सत्ताधारी जनता समाजवादी पार्टी जसपा गम्भीर विवादमा फस्न पुगेको देखिएको छ। अध्यक्ष उपेन्द्र यादव पक्षका एक नेताले आवश्यकता अनुसार मन्त्री हेरफेर गर्ने र विरोधी खेमाका नेताहरूमाथि कारवाही गर्ने सम्मको अधिकार अध्यक्ष यादवलाई दिइएको बताएपछि विवाद छताछुल्ल हुन पुगेको हो। तर फरक खेमामा रहेका एक मन्त्रीले पार्टीको वैधानिक बैठक नै नभएको बीबीसीलाई बताए। प्रस्तुत छ एक रिपोर्ट। जसपा भित्रको विवादमा उपेन्द्र यादव र बाबुराम भट्टराईले दुई खेमाको नेतृत्व गरेका छन्। नेता मृगेन्द्र कुमार सिंह यादवका भनाइमा हिजो कार्यकारिणी समितिका 33 मध्ये 19 जनाको अनौपचारिक बैठक भएको थियो र त्यसले मन्त्री हेरफेर लगायतका अधिकार अध्यक्ष यादवलाई सुम्पिएको छ।
अब एकजना गर्नुहुन्छ, दुईजना गर्नुहुन्छ कि तीनजना गर्नुहुन्छ कि चारटै गर्नुहुन्छ, जम्मै अधिकार उहाँले दिएको।
विपक्षी खेमामा रहेकी भनिएकी सांसद अमृता देवी अग्रहरीका अनुसार सरकारमा जाने बेला मन्त्रीका आकांक्षी धेरै भएपछि संसदीय दल र कार्यकारिणी समिति दुवैको बैठकमा 6-6 महिनामा मन्त्री फेर्ने आश्वासन नेतृत्व तहबाट दिइएको थियो। तर 8-9 महिना हुन लाग्दा पनि त्यो नगरिएपछि उनकै शब्दमा साथीहरूको दबाव बढेको हो।
जबसम्म औपचारिक निर्णय हुँदैन तबसम्म केही भन्न सकिन्न। तर जुन किसिमको बाचा चाहिँ नेतृत्वपन्थीबाट आएको थियो त्यो लागू हुनुपर्छ।
मन्त्री फेर्ने सहमति भएको भनिएको हिजोको बैठकमा 3 जना मन्त्री समेत सहभागी रहेको यादव पक्षका नेताको भनाइ छ। तर उक्त बैठकमा अनुपस्थित मन्त्री महेन्द्र राय यादवले भने
के निर्णय भयो, कसरी भयो, त्यसको बारेमा हामीलाई जानकारी भएन नै। कार्यकारी समितिको बैठक हो कुनै दिन।
उनी अहिले भट्टराई पक्षमा रहेको बताइन्छ। सांसद मृगेन्द्र कुमार सिंह यादवले उक्त पक्ष अनुशासन विपरीतको गतिविधिमा लागेको बुझिएको बताउँदै भने,
उहाँलाई डरोसँग पार्टी चलाउनुहोस्, जो पार्टीको हित विपरीत काममा लागेको छ त्योमाथि कारवाही पनि चलाउनुहोस्।
भनेपछि बाबुराम भट्टराई पक्षलाई कारवाही पनि हुन्छ?
बोलाउँदाखेरि पनि पार्टी अफिस पनि आउन छोड्नु भएको छ। त्यसैले प्रमाण पायो भने कारवाही हुन्छ नि।
तर सांसद अग्रहरीले बैठक बोलाउन नमानेकाले आफूहरूले हस्ताक्षर संकलन गरेको बताइन्।
8 महिना हुन लागेछ, अध्यक्षज्यू संसदीय दलको मिटिङ बोलाउनुहुन्न अनि पार्टीको विधान सम्मत हस्ताक्षर गरेर नै उहाँलाई बहुमत सदस्यले दिनु पर्यो मिटिङ बोलाउनुहोस् भनेर।
केही सांसदहरूको अस्पष्ट र दोहोरो भूमिकाले जसपा भित्रको शक्ति सन्तुलन हेरफेर भइरहेकाले तत्काल के हुन्छ भन्ने स्पष्ट नभइसकेको कतिपय जानकारको भनाइ छ। अब अर्को विषय, महाकाली सन्धि भएको 26 वर्षपछि त्यस सन्धिको प्रावधान अनुरूप टनकपुर लिङ्क नहरबाट नेपालले पानी पाउन थालेको अधिकारीहरूले बताएका छन्। लामो समयदेखि थाँतिरहेको भारतपट्टिको नहर निर्माण सम्पन्न भए पश्चात परीक्षणका रूपमा पठाइएको पानीले भोलि असाढ 15 गतेको छेको पारेर ब्रह्मदेव क्षेत्रमा रोपाई गर्ने योजना उनीहरूले सुनाएका छन्। यसै सन्दर्भमा साथी सञ्जय ढकालले जलस्रोत तथा सिंचाई विभागका प्रवक्ता कृष्णप्रसाद नेपाललाई सम्पर्क गरी यसको महत्व के छ भनेर सोधेका थिए।
यो चाहिँ टनकपुरबाट नेपाल सरकारले पानी पाउने भनेर जुन हाम्रो महाकाली सन्धिमा व्यवस्था थियो, त्यसको पानी पाउनको लागि चाहिँ हामीले महाकाली तेस्रो भनेर नहर निर्माण चाहिँ हाम्रो नेपालको खण्डमा गरिराखेका थियौँ। तर त्यो टनकपुरबाट नेपालको सीमासम्म 1200 मिटर चाहिँ भारतीय पक्षले नहर बनाइदिनु पर्ने र हाम्रो नहरमा लिएर आएर लिङ्क गरिदिनु पर्ने अलिकति ढिलो भएको थियो। र अहिले भारतीय पक्षले टनकपुर ब्यारेजबाट नेपाललाई दिने पानी चाहिँ नेपाल भारत सीमासम्म ल्याइदिने गरी नहर कम्प्लिट गरेको हुँदाखेरि अब हामी पानी ल्याउन सक्ने पोजिसनमा भएको हुँदाखेरि समाचारहरूमा चाहिँ आएको छ यो कुरा।
अब यो नहरबाट अहिले कति पानी आउँछ र कति लाभ हुन्छ यसले नेपाली पक्षलाई?
यसमा त सम्झौता बमोजिम 1000 क्युसेक बर्खायाममा अनि 350 क्युसेक चाहिँ हिउँदयाममा दिने भनेर हाम्रो सम्झौतामा छ। त्यही क्यापेसिटीको नहर बनेको छ। र अहिले हामी नेपाली पक्षले चाहिँ हाम्रोतिर नहर र त्यसपछि नहर संरचना त्यति धेरै निर्माण भइसकेको छैन। त्यो भएको हुँदा हामी पानी पाए पनि कन्ज्युम गर्न सक्ने पोजिसनमा छैनौँ। हामीले नहर निर्माण गर्दैछौँ। यो महाकाली भनेर पहिलो चरण, दोस्रो चरण शारदा ब्यारेजबाट हामीले पानी लिन्छौँ, त्यो चाहिँ कम्प्लिट भएको भयो। र अहिले हामीले महाकाली तेस्रो भनेर सुरु गरेको चाहिँ टनकपुर ब्यारेजबाट, यो शारदा ब्यारेजभन्दा अलिकति अपस्ट्रिममा छ, त्यहाँबाट पानी लिने हो। त्यहाँ चाहिँ नेपालतिरको नहर कम्प्लिटली नयाँ बनाउनु पर्ने हो।
अनि किन नबनाइएको यति समयसम्म? किनभने यो कुरा त नेपालले विगतमा भारतसँग उठाउँदै आउँथ्यो, बनाइदेऊ त्यो नहर भन्थ्यो, आफ्नोपट्टि चाहिँ किन नबनाएको त?
हामीले नहर बनाउन त सुरु गरिसकेछौँ, जसमध्ये 12 किलोमिटर नहर हाम्रो निर्माण सिद्धिएकै 2-3 वर्ष भइसक्यो। अब हामीले 12 देखि 28 किलोमिटरसम्म नहर बनाइरहेछौँ।
त्यो कहिले पुरा हुन्छ र पुरा भएपछि चाहिँ यसको सिँचाइमा लाभ चाहिँ कति पाउन सकिन्छ, कति हेक्टर जमिनमा हाम्रो सिँचाइ हुन सक्छ, यसको फाइदा के हुन्छ?
महाकाली तेस्रो भनेको करिब 35,000 हेक्टरको लागि हामीले तयारी गरिराखेको हो। त्यसमध्ये चाहिँ 5,000 हेक्टर जति अलिकति अपल्यान्ड भएर हामीले ग्राउन्ड वाटर युज गर्छौँ भने 30,000 हेक्टर टनकपुरबाट पानी पाइसकेपछि सिँचाइ गर्ने गरी हामीले तयारी गरिरहेका छौँ। र त्यसको चाहिँ महाकालीभन्दा पूर्वपट्टि करिब करिब 25,000 हेक्टर हुन्छ भने 5,000 हेक्टर जति महाकालीबाट पश्चिमतिर दोधारा चाँदनी खण्डमा सिँचाइ गर्ने हाम्रो त्यसमा लक्ष्य हो। यो टनकपुरबाट अहिले जोडिएको क्यानालबाट हामीलाई 25,000 हेक्टरमा पुग्ने गरी पानी प्राप्त हुन्छ।
यो चाहिँ अब लगभग 1.5 वर्ष अगाडि जस्तो भारतसँग एउटा सहमति पनि भएको थियो, पञ्चेश्वरसँग जोडिएका विषयहरूमा 3-4वटा विषयमा भएको सहमति मध्ये यो टनकपुर लिङ्क नहरको पनि परेको थियो। अरू बाँकी त्यो बेलामा सहमति भएका कुराहरू जस्तो लाभ लागतको सिँचाइ र बाढीमा चाहिँ नेपालले आफूलाई फाइदा नहुने हुनाले नहाल्ने भन्ने कुरा उठेको थियो होइन। अनि दोधारा चाँदनीमा 10 क्युसेक व्यावहारिक रूपमै त्यो पानी पाउने भन्ने कुरा थियो। ती कुराहरूमा चाहिँ प्रगति भइरहेका छन्।
क्रमागत रूपमा भइरहेको हो। त्यसमध्ये चाहिँ अहिले एकदमै प्रगति भएको हामीले देखिएको यही एउटा विषय हो, जुन चाहिँ हामी पूर्वपट्टि टनकपुरबाट पानी पाउने ग्यारेन्टी भयो। अब त्यसपछि हामी त्यो दोधारा चाँदनी खण्डको लागि पनि नेपालतिर हामीले नहर बनाउन सुरु गर्नेमा तयारी गरिरहेका छौँ। त्यहाँ पनि 1000 देखि 1200 मिटर जति इन्डियन टेरिटोरीमा नहर बनाएर हाम्रो नहरमा जोडिदिनुपर्छ।
उनी थिए जलस्रोत तथा सिंचाई विभागका प्रवक्ता कृष्ण प्रसाद नेपाल, हाम्रा साथी सञ्जय ढकालसँग कुरा गर्दै। अब एउटा अन्तर्राष्ट्रिय विषय। अमेरिकाको टेक्सस राज्यमा बेवारिसी अवस्थामा रहेको एउटा लरीमा कम्तीमा 50 जनाको शव फेला परेको घटनालाई मेक्सिकोका राष्ट्रपतिले गरिबीको दुष्चक्रबाट निस्किने तीव्र चाहनाको परिणाम भनेका छन्। व्हाइट हाउसले उक्त घटनालाई एकदमै डरलाग्दो र हृदय विदारक भनेको छ। बीबीसीका विवरणहरूमा आधारित त्यस सम्बन्धी रिपोर्ट विष्णु पोखरेलबाट।
मेक्सिकोका राष्ट्रपति आन्द्रेस म्यानुअल लोपेज अब्राडोरले उक्त घटनाका लागि तस्करी र त्यसको नियन्त्रणको कमीलाई दोष दिएका छन्। टेक्सस राज्यस्थित सान एन्टोनियोको बाह्य भेगमा बेवारिसे अवस्थामा भेटिएको एउटा लरीमा कम्तीमा 50 जनाको शव भेटिएको छ। त्यसमध्ये 22 जना मेक्सिकोका नागरिक भएको पुष्टि गरिएसँगै राष्ट्रपतिको यस्तो प्रतिक्रिया आएको हो। मृत्यु हुनेमा 7 जना ग्वाटेमाला र 2 जना होन्डुरसका नागरिक भएको पुष्टि भएको छ। उक्त घटनाबारे अनुसन्धान भइरहेको र केही व्यक्तिहरूलाई हिरासतमा लिइएको बताइएको छ। व्हाइट हाउसले उक्त घटनालाई भयानक र हृदय विदारक भनेको छ। अमेरिकामा हुने मानव तस्करीसँग जोडिएको अनुमान गरिएको यो पछिल्लो सबैभन्दा खराब घटना भएको ठानिएको छ। उद्धार कार्यमा संलग्न एक अधिकारीका अनुसार 4 बालबालिका सहित 16 जनालाई अस्पताल लगिएको छ।
तपाई बिबिसी नेपाली सेवा सुनिरहनु भएको छ। बिबिसी नेपाली सेवाका सामग्रीहरू अब तपाई हाम्रो फेसबुक, युट्युब, इन्स्टाग्राम र ट्विटर अकाउन्टमा गएर पनि पढ्न र हेर्न सक्नुहुन्छ। हामी डिजिटल माध्यममा रहेका हाम्रा श्रोता पाठकहरूका लागि पनि बीबीसीका विविध सामग्रीहरू प्रस्तुत गर्ने प्रयासमा छौं। रेडियोलाई जस्तै हाम्रा डिजिटल सामग्रीहरू पनि तपाईहरूले रुचाउनुहुन्छ होला भन्ने हामीले आशा राखेका छौं।
अन्तिम विषय फेरि नेपालकै। महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई दिइने सुविधा निकै कम रहेको चर्चा र गुनासो वर्षौंदेखि चल्दै आएको हो, जुन अहिले पनि जारी छ। महिनाभरि काम गरे बापत पाइने भत्ता, यातायात र संचार खर्च धन्न पनि पर्याप्त नभएको उनीहरूको गुनासो छ। वीरगञ्जबाट माधुरी महतो भन्छन्।
हाल देशभरि 50,000 भन्दा बढी स्वास्थ्य स्वयंसेविका सेवामा आबद्ध रहेका छन्। धेरै जिम्मेवारी वहन गर्ने स्वास्थ्य स्वयंसेविकाको सेवा सुविधा भने नगण्य रहेको तर सरकारले ध्यान नदिएको गुनासो उनीहरूको छ। रौतहटकी स्वास्थ्य स्वयंसेविका प्रमशिला देवी।
घर घर जाके भेंट करे के बा हमनी।
हामी दैनिक रूपमा घर घर नै पुग्नुपर्ने हुन्छ र हामी पुग्छौं पनि, तर मेहनत गरे अनुसारको पारिश्रमिक अहिलेसम्म हामीले पाउन सकेका छैनौं। सेवा नै धर्म हो भनेर हामीले अहिले पनि निशुल्क रूपमा जस्तै लागिरहेका छौं, तर सरकारले अझैसम्म पनि हाम्रो बारेमा विचार गरेको छैन।
2 दशकदेखि स्वास्थ्य स्वयंसेविकाको रूपमा काम गर्दै आएको पर्साकी एक स्वास्थ्य स्वयंसेविका तेतरी देवी भन्छिन्।
सवेरे 7 बजे वहाँ पुग जाए।
विकट क्षेत्र तथा ग्रामीण भेगमा हामी टाढा टाढासम्म पुग्नुपर्ने हुन्छ। सवारी साधन पनि पाइँदैन, तर पनि सेवामा लागिरहेका छौं। 40 रुपैयाँबाट सुरु गरेको अहिले बल्ल मासिक 1500 रुपैयाँ पाइरहेका छौं, तर बढ्दै गएको महँगीका अनुसार पारिश्रमिक नपाउँदा समस्या भइरहेको छ। सरकारले सोचिदिनु पर्ने अवस्था छ।
रौतहटको परोहा नगरपालिकाका मेयर तथा नेपाल नगरपालिका संघ मध्य प्रदेशका सभापति शेख वकिलले भने,
पालिकाबाट मासिक रूपमा 1500 को दरले गराउँछौँ उहाँहरूको खातामा। अब यसपालि केही न केही बढाउने सोचमा छौँ। हामी आग्रह गरिरहेछौँ उहाँहरूको पनि कुनै न कुनै एउटा ठोस निर्णय गर्दा उहाँहरूको लागि पनि राम्रो हुन्थ्यो, उहाँहरूलाई पनि सजिलो हुन्थ्यो।
केही वर्ष यता उनीहरूको सेवा सुविधाका बारेमा अलि बढी चासो देखिए पनि यसमा यथोचित सुधार हुन नसकेकोमा असन्तुष्टि उनीहरूले व्यक्त गर्दै आएका छन्। माधुरी महतो, बीबीसी, वीरगञ्ज।
हवस् त, यसका साथै बिबिसी नेपाली सेवाको साँझ पख यही सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।